Otis.com. Learn anywhere, anytime.
सम्पूर्णलाई नमस्कार र तपाईहरू अहिले ओटिस मार्फत यो भिडियो हेरिराख्नु भएको छ र आज हामी दोस्रो एकाइको 2.3 मा किशोर अवस्था र किशोर अवस्थाका रुचि र परिवर्तनहरूसँग सम्बन्धित सेट 1 प्रश्नहरू, एमसीक्यू प्रश्नहरू लिएर हामी उपस्थित भएका छौँ। र हामी अब पहिलो प्रश्नमा 2.3 को पहिलो प्रश्नमा हामी प्रवेश गर्दैछौँ। सबैजनाले यता ध्यान दिएर हेर्नुहोला। र पहिलो प्रश्न हेर्नु त, तलका मध्ये कुन किशोरावस्थाको विशेषता होइन? वयस्कको सङ्घारको अवस्था, गैर वास्तविकताको अवस्था, समायोजनमा समस्या हुने अवस्था र स्वपहिचान खोज्ने अवस्था। हामीले 2.2 मा मानव विकासका चरणहरूमा त्यहाँ विभिन्न अवस्थाहरूको एमसीक्यू हेर्दाखेरि केही एमसीक्यूहरू हामीले किशोर अवस्थाको त्यहाँ पनि हेरिसकेका छौँ। भनेपछि 2.3 को केही कन्टेन्टहरू त्यहाँ पनि आउँछ, किनभने मानव विकासका चरणहरूमा किशोर अवस्था त्यहाँ पनि पर्यो। त्यस कारणले हामीले यहाँ पनि केही कुराहरू राखेका छौँ। त्यस कारणले तपाईँहरूले यसको सही एन्सरहरू पहिचान गर्नुहोला, त्यसले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछ। र तलका मध्ये कुन किशोर अवस्थाको विशेषता होइन भनेको छ। प्राय यस्तो होइन भन्ने शब्दले चाहिँ धेरै विद्यार्थीहरूलाई कन्फ्युजन गराउँदछ। एउटा वयस्कको सङ्घारको अवस्था, गैर वास्तविकताको अवस्था, स्वपहिचान खोज्ने अवस्था, समायोजनमा समस्या हुने अवस्था कुन होइन होला? पहिचान गर्नु त मलाई लाग्छ तपाईँले पहिचान गरिसक्नुभयो र यसको सही एन्सर हो ग है। समायोजनमा समस्या हुने अवस्था चाहिँ होइन, यो गैर वास्तविक भनेको अवास्तविक भन्न खोजेको हो है। र हामी अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न हो, किशोर अवस्थाका विशेषता तलको मध्ये कुन हो? तलको मध्ये कुन हो? अवास्तविकताको समय हो, वयस्कपनको सुरुवातको समय हो, आत्मपरिचय खोज्ने समय हो, माथिका सबै। किशोर अवस्थाका विशेषता तलको मध्ये कुन होला भन्नु त? अवास्तविकताको समय हो कि वयस्कपनको सुरुवातको समय हो कि आत्मपरिचय खोज्ने समय हो कि माथिका सबै हो है? यसको सही एन्सर हो माथिका सबै। अब हामी अर्को प्रश्नमा जाउँ। बाल्य अवस्थाका विशेषताहरू पनि कायम रहेको तथा वयस्क अवस्थाका विशेषताहरू पनि ग्रहण गर्दै गरेको तलको मध्ये कुन अवस्था हो? बाल्य अवस्थाका विशेषताहरू पनि कायम रहेको, केही बाल्य अवस्थाका विशेषता पनि देखिन्छ र वयस्क अवस्थाका विशेषताहरू पनि रहेको केही पाइन्छ, त्यो अवस्था कुन हो? उत्तर बाल्य अवस्था, किशोरावस्था है, किशोरावस्था र यौवनावस्था र पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्था कुन होला भन्नु त? पूर्व बाल्यावस्था के होला भन्नु त? यसको सही एन्सर उत्तर बाल्यावस्था हो कि किशोरावस्था हो कि यौवनावस्था हो कि पूर्व बाल्यावस्था हो? हेर्नु त कुन होला? र यसको सही एन्सर हो किशोरावस्था। हामी अर्को प्रश्नमा जाउँ। जीवनको बारेमा कल्पना गर्ने तथा दिवा सपना तलका मध्ये कुन अवस्थाको पहिचान हो? हैन, दिवा सपनाको अथवा कल्पना गर्ने, हैन, जीवनको बारेमा कल्पना गरेर रमाउने कुन अवस्था होला? किशोरावस्था, उत्तर बाल्यावस्था, यौवनावस्था, पूर्व बाल्यावस्था कुन होला भन्नु त? कुन होला यसमा? कुन होला भन्नु त? यसको सही एन्सर हो क, किशोरावस्था। हामी अर्कोमा प्रवेश गर्छौँ। किशोरावस्थाको विशेषता तलको मध्ये कुन हो? किशोरावस्था एक सङ्क्रमणकालीन अवस्था हो, किशोरावस्था परिवर्तनको अवस्था हो, किशोरावस्था स्वपहिचान खोज्ने अवस्था हो, माथिका सबै हुन्। यसको सही एन्सर के होला भन्नु त? कुन होला किशोरावस्था विशेषता? मलाई लाग्छ तपाईँहरूले सजिलैसँग पहिचान गरिसक्नुभयो, किन हामीले 2.2 मा पनि यसका केही अभ्यासहरू गरिसकेका छौँ। माथिका सबै हुन्। हामी अर्को प्रश्नमा जाउँ। तलका मध्ये कुन किशोरावस्थाको विशेषता हो? दौतरीसँगको नयाँ सम्बन्ध विकास गर्नु, किशोरावस्था समस्याग्रस्त उमेर हो, किशोरावस्था डराउने र दुखी हुने अवस्था हो, माथिका सबै हुन्। यसको सही एन्सर हो माथिका सबै हुन्। अब हामी अर्को प्रश्नमा जाउँ। किशोरावस्थाको विकासात्मक कार्य तलको मध्ये कुन हो? दौतरीसँगको नयाँ सम्बन्ध विकास गर्नु, कुनै पेसाको निम्ति छनौट र तयारी गर्नु, विवाह र पारिवारिक जीवनको लागि तयारी हुनु। कुन होला?
माथिका सबै हुन्। यसको सही एन्सर हो माथिका सबै हुन्। हामी अब अर्को प्रश्नमा जाउँ। किशोरावस्थाको विकासात्मक कार्य तलको मध्ये कुन हो? आफ्नो यौन भूमिकालाई स्वीकार गर्नु, सामाजिक हिसाबले उत्तरदायी व्यवहारको चाहना गर्नु, आफ्नो यौन भूमिकालाई स्वीकार गर्नु, माथिका सबै हुन्। किशोर अवस्थाका विकासात्मक कार्य के हुन् त? माथिका सबै हुन्। तपाईहरुले यसलाई भोलि कसरी सजिलो हुन्छ पनि परीक्षामा हामीलाई किशोर अवस्थाका विकासात्मक कार्य कुन हो भन्यो भने तपाईले यी तीनटा हुन् रहेछन्, कुन होइनन् भन्यो भने योदेखि बाहेककोले पनि तपाईहरुलाई डिटरमाइन गर्न सजिलो हुन्छ। त्यसकारणले हामीले यौन भूमिकालाई स्वीकार गर्ने किशोर अवस्था हो। यौन अनुसार आएको परिवर्तनलाई अलिकति असहज मान्ने चाहिँ यौवनावस्था हो। यौवनावस्था चाहिँ अलिकति असहज मान्छ। किशोर अवस्थाले चाहिँ आफ्नो यौन अनुसारको परिवर्तन आएन भने किन आएन भनेर उसले झन् बरु चिन्तित हुन थाल्दछ र उसले सामाजिक हिसाबले उत्तरदायी व्यवहार पनि चाहना गर्छ। मैले केही जिम्मेवारी पाऊँ, मैले कुनै भूमिका निर्वाह गर्न पाऊँ भन्ने किसिमको अपेक्षा किशोरावस्थामा रहन्छ। हामी अर्को प्रश्नमा जाउँ। अवास्तविक र अत्यन्त उच्च खालका आकांक्षा स्वप्न कल्पना गर्दै दिव सपनामा मन बहलाउने कारण आफूलाई गुलाबी ऐनाले हेर्ने उमेरका रूपमा कुन उमेर अवस्थालाई चिनिन्छ? कसले आफूलाई गुलाबी ऐनाको रूपमा हेर्छ? है, बाल्यावस्था, यौनावस्था, है, वयस्क अवस्था र किशोरावस्था। यो सही एन्सर हो किशोरावस्था। किशोरावस्थाले आफूलाई अत्यन्तै हैन महत्वाकांक्षा आकांक्षा रहेर उसले चाहिँ कल्पनामा रमाउने हुन्छ। कुन अवस्थाका केटाकेटीहरू आफू परिपक्व वयस्क बनेर आफ्नो पहिचान स्थापित गर्न भन्दा पनि भिन्न पहिरन बोली वचन अपनाएर म को हुँ, मेरो भविष्य कस्तो छ, मैले के गर्नुपर्छ भन्ने प्रश्नतर्फ पनि सोच्ने अवस्था गर्दछन्। कुन अवस्था होला भन्नु त? र यसको सजिलै तपाईहरुले पहिचान गरिसक्नुभयो। हामी किशोरावस्थाकै रुचिमा छौँ, त्यसैले यो के हो त? किशोरावस्था हो। हामी अर्को प्रश्नमा जाउँ। एडोलेन शब्द तलको मध्ये कुन शब्दबाट आएको हो? एडोल्सियर। अब यहाँ अरू त स्पेलिङहरू गलत छ हैन, यसको सही एन्सर हो क। र हामी अर्को प्रश्नमा जाउँ। किशोर अवस्थालाई मनोवैज्ञानिकहरूले के भनी नामाकरण गरेका छन्? वास्तविकताको समय भनेका छन् कि सुखी हुने उमेर भनेका छन् कि सङ्क्रमणकालीन अवस्था भनेका छन् कि सामान्य अवस्था भनेका छन्? यसको सही एन्सर के होला भन्नु त? यसको सही एन्सर हो ग, त्यो भनेको सङ्क्रमणकालीन अवस्था हो। हामी अब अर्को प्रश्नमा जाउँ। किशोर अवस्थालाई कविहरूले मानव जीवनको कुन ऋतुको रूपमा हेर्ने गरेका छन्? शरद ऋतु, शिशिर ऋतु, हेमन्त ऋतु, वसन्त ऋतु। कुन ऋतुको रूपमा हेर्छन् यिनीहरूलाई? यिनीहरूलाई वसन्त ऋतुको रूपमा हेरेका छन्। मैले सुरुमै हैन यसको परिचय भनेको छु। यसलाई कविहरूले वसन्त ऋतुको रूपमा हेर्छन् भने मनोवैज्ञानिकहरूले आँधीबेरीको रूपमा हेर्छन् यो अवस्थालाई। हामी अर्को प्रश्नमा जाउँ। केटाकेटीहरूको परिपक्व उचाइ कति उमेरमा प्राप्त भइसक्दछ? केटाकेटीहरूको परिपक्व उचाइ कति उमेरमा? 16 18, 13 17, 17 18, 18 19। 17 18 वर्षमा परिपक्व उमेर प्राप्त भइसक्दछ केटाकेटीहरूको। र तपाईलाई अझै मैले हिजो पनि भनिसकेँ, केटीहरूको 17 18 वर्षमा र केटाहरूको 21 वर्षमा परिपक्व हुन्छ, सामान्य त्यो हो। तर अब हामीले यहाँ दिएका विकल्पहरूमध्ये सही एन्सर चाहिँ 17 18 वर्ष बेस्ट एन्सर हो। अब हामी अर्को क्वेसनमा जाउँ। किशोरीहरूको फोक्सोको क्षमताको परिपक्वता कति वर्षमा हुने गर्दछ? 13 वर्ष, 15 वर्ष, 17 वर्ष, 18 वर्ष। फोक्सोको क्षमताको परिपक्वता कति वर्षमा भन्दा 17 वर्षमा। यसको सही एन्सर हो ग 17। हामी अब अर्को प्रश्नमा जाउँ है। किशोरहरूको, अघि किशोरीहरूको थियो, अब किशोरहरूको फोक्सोको क्षमताको परिपक्वता कति वर्षमा हुने गर्दछ? 13 वर्ष, 15 वर्ष, 17 वर्ष, 18 वर्ष। कति होला भन्नु त? यसको सही एन्सर पहिचान गर्नुहोस्, कति हो? अलिक छिटो भए जस्तो भयो, ल म फेरि स्लो गरेँ है। कति होला भन्नु त? 13, 15, 17, 18। र यसको सही एन्सर हो 18। हामी अर्कोमा प्रवेश गरौँ। किशोर अवस्थाको मानसिक विकासलाई जिन पियाजीले कुन अवस्थाका रूपमा लिएका छन्? औपचारिक अवस्था, मूर्त क्रियात्मक अवस्था, पूर्व क्रियात्मक अवस्था, इन्द्रिय चालको अवस्था। किशोर अवस्थाको मानसिक विकासलाई जिन पियाजीले कुन अवस्थामा लिएका छन्? हेर्नु त, चारवटा अप्सन छ, क, ख, ग, घ। कुन अवस्था होला? यसको सही एन्सर हेर्नु त, यसको सही एन्सर पहिचान गर्नुहोस् र यसको सही एन्सर हो क। अब हामी अर्को प्रश्नमा जाउँ। किशोर अवस्थाका बालबालिकाहरूको संवेगात्मक विकासको विशेषता तलको मध्ये कुन होइन?
है। संवेगात्मक विकासको विशेषता, किशोर अवस्थाका बालबालिकाको संवेगात्मक विकासको विशेषता तलको मध्ये कुन होइन? भावनात्मक अमूर्त संवेगको विकास, एकान्तपनको प्रविधि, अहम भावनाको विकास, असन्तुलित संवेग प्रदर्शन कुन होला भन्नु त? कुन होइन? यसको सही एन्सर चाहिँ कुन होला भन्नु त? यसको सही एन्सर हो असन्तुलित संवेग प्रदर्शन, यसको सही एन्सर हो। अब हामी अर्को प्रश्नमा जाउँ। पियाजेका अनुसार नैतिक विकासको पहिलो चरण तलको मध्ये कुन हो? विविधता नैतिकता, स्वचालित नैतिकता, नैतिक अनुभव र नैतिक सोच। कुन होला भन्नु त? पहिलो नैतिक विकासको पहिलो चरण पियाजेका अनुसार कुन हो? विविधता नैतिकता, स्वचालित नैतिकता, नैतिक अनुभव र नैतिक सोच। यसको सही एन्सर हो विविधता नैतिकता। अर्कोमा जाउँ। किशोरहरूको नैतिक विकासको सामाजिक संज्ञानात्मक विकासले किशोरहरूको कुन दक्षता बीचको फरकलाई जोड दिन्छ? नैतिक दक्षता र कार्य सम्पादन, नैतिक सोच र कार्य सम्पादन, नैतिक व्यवहार र तुलना, नैतिक नियमको सचेतना र व्यवहार। यसको सही एन्सर के होला? हेर्नु त, यो अलिकति लामो छ, अलिकति नयाँ जस्तो पनि भयो। किशोरहरूको नैतिक विकासको सामाजिक संज्ञानात्मक विकासले, हैन, नैतिक विकासको सामाजिक संज्ञानात्मक विकासले किशोरहरूको कुन दक्षता बीचको फरकलाई जोड दिन्छ? नैतिक दक्षता र कार्य सम्पादन बीच, नैतिक सोच र कार्य सम्पादन बीच, नैतिक व्यवहार र तुलना बीच, नैतिक नियमको सचेतना र व्यवहार बीच। यसको सही एन्सर पहिचान गर्नु त कुन होला? क ख ग घ मात्रै। फेरि एकचोटि हेर्नु होला यसलाई, फेरि पढ्नु त, यसको सही एन्सर अनि टिपोट गर्नुहोस्। ल, मैले यसको एन्सर तपाईहरुलाई बताइदिएँ। यसको सही एन्सर हो ग, नैतिक व्यवहार र तुलना। हामी अर्को प्रश्नमा जान्छौँ। शान्त, आत्मविश्वासी, उत्साही जस्ता गुणहरू भएका किशोर अवस्थाका बालबालिकाहरूको व्यक्तित्व अन्तर्गतको गुण तलको मध्ये कुन हो? बहिर्मुखीपन, सद्विवेकीपन, भावनात्मक स्थिरता, अनुभवको खुल्लापन। हेर्नु है यहाँ, शान्त, आत्मविश्वासी, उत्साही जस्ता गुणहरू भएका किशोर अवस्थाका बालबालिकाको व्यक्तित्व अन्तर्गत कुन गुण पर्दछ? क ख ग घ। यसको पहिचान गर्नु त ल। बहिर्मुखीपन, सद्विवेकीपन, भावनात्मक स्थिरता, अनुभवको खुल्लापन। यसको सही एन्सर के होला भन्नु त? क ख ग घ मा पहिचान गर्नु त। यसको सही एन्सर अनुभवको खुल्लापन हो है, अनुभवको खुल्लापन। अब हामी अर्कोमा जाउँ। किशोर अवस्थामा हुने मानसिक विकासका प्रमुख विशेषताहरू तलको मध्ये कुन हुन्? किशोर अवस्थामा हुने मानसिक विकासका प्रमुख विशेषताहरू तलको मध्ये कुन हुन्? समझदारी क्षमताको विकास, अर्कोमा छ कल्पना शक्तिको विकास, समस्या समाधान गर्ने क्षमताको विकास, माथिका सबै। यसको सही एन्सर के होला? किशोर अवस्थाको मानसिक विकासको प्रमुख विशेषता कस्तो मानसिक विकास हुन्छ? समझदारी क्षमताको विकास हुन्छ कि मानव कल्पना शक्तिको विकास हुन्छ कि समस्या समाधान गर्ने क्षमताको विकास हुन्छ? भन्नु त कुन होला यसको सही एन्सर? यसको सही एन्सर हो, मलाई लाग्छ तपाईँले सजिलै फाइन्ड आउट गरिसक्नुभयो, माथिका सबै। हामी अर्को प्रश्नमा जाउँ। अब मानव विकासमा सङ्क्रमणकालीन अवस्था भनेर कुनलाई चिनिन्छ? किशोरावस्था, उत्तरबाल्य अवस्था, वयस्क अवस्था, यौवन। अब मैले यसको बारेमा धेरै व्याख्या गर्नै परेन, तपाईँहरूले अलरेडी पहिचान गरिसकिसक्नुभयो। किशोरावस्था हामीले अगाडि पनि हेरिसकेका छौँ।